आदरणीय दर्शकवृन्द, प्रिय श्रोतागण, आज जुन विषय लिएर म तपाईको बीच उपस्थित भएको छु, केही दुई शब्द भन्ने आश लिएर र प्रयास गर्छु त्यस विषयलाई तपाईको अगाडि राख्नमा सबैलाई बुझ्ने खालको होस्। अल्लाहसित प्रार्थना छ, अल्लाह हामीलाई साहस देऊन्, आमीन। आजको जुन मूल विषय वस्तु हो त्यो हो कि के कुर्आनलाई मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले लेख्नु भएको हो त? कुर्आन जुन इस्लामको मूल ग्रन्थ छ त्यो कुर्आन चाहिँ कसले लेखेको हो त? यस प्रश्नको उत्तर चाहिँ यो हो कि कुर्आन चाहिँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले लेख्नु भएको होइन, बरु कुर्आन चाहिँ दूत जिब्रीलले चाहिँ अल्लाहबाट सुनेर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सुनाउनु भयो, सिकाउनु भयो र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उहाँबाट सुनेर सहाबाहरूलाई सुनाए र सुनाएपछि जुन शीर्ष सहाबा थिए लेख्ने, उहाँहरूलाई आदेश पनि गर्नुभयो कि योलाई फल्ना ठाउँमा लेखेर राख। भन्नाले कुनै आयत आकाशबाट, कुनै श्लोक, कुनै अध्याय आकाशबाट जिब्रीलले लिएर आएपछि उहाँले स्वयं आफू कण्ठ गर्नुहुन्थ्यो। कण्ठ गरेपछि सहाबालाई सुनाउनुहुन्थ्यो र सहाबाले त्यसलाई सुनेर कण्ठ गर्नुहुन्थ्यो। कण्ठ गरेपछि फेरि आएर नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सुनाएर प्रमाणित गराउनुहुन्थ्यो। प्रमाणित भइसकेपछि कि सेम त्यस्तै छ भने अरूलाई गएर सहाबाहरूले चाहिँ सुनाउने गर्नुहुन्थ्यो। भन्नाले यस प्रकार कुर्आन उत्रिने बेलामै नबी सल्लल्लाहु अलैहि वसल्लमको साथसाथै, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको साथसाथै अन्य सहाबाहरूलाई पनि कण्ठ भइहालेको थियो। र दोस्रो चाहिँ विधि, नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश पनि दिनुहुन्थ्यो शीर्ष सहाबालाई कि योलाई लेखेर फल्ना ठाउँमा राख्नुहोस्, फल्नाले राख्ने लेख्ने आदेश पनि दिनुहुन्थ्यो, आफै स्वयं लेख्नुहुन्थेन, नत्र उहाँको आफ्नो तर्फबाट यो कुनै प्रकारको भनाइ थियो, अल्लाहको तर्फबाट आउँथ्यो, उहाँले लेख्ने आदेश गर्नुहुन्थ्यो। यसको प्रमाण तर पनि कतिपयले यो प्रश्न गर्छन् र मिथ्यारोपण जस्तो आरोप लगाउँछन् कि कुर्आन पनि त मुहम्मदले लेखेकै नै किताब हो नि त, एउटा मानिसकै किताब हो। होइन, मानिसले लेखेको किताब अथवा नबी मुहम्मदले आफ्नो तर्फबाट लेखेको किताब कुर्आन होइन, बरु कुर्आन चाहिँ अर्थ समेत चाहिँ त्यसका अक्षरहरू अर्थ समेत अल्लाहकै तर्फबाट आएको मूल भनाइ अल्लाहकै, स्वयं अल्लाहकै भनाइ हो, कुनै व्यक्तिको कुनै सृष्टिको भनाइ र कथन होइन। किन? किनकि यदि कुर्आन चाहिँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको स्वयं आफ्नो लेख भएको हुन्थ्यो भने, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको लेख भएको हुन्थ्यो भने उहाँ चाहिँ को आफ्नो जुन हदिस छ, उहाँले आफ्नो तर्फबाट जुन कुराकानी र उहाँको जुन कथन जसलाई हदिस भनिन्छ छ, त्यसमा यो हदिस चाहिँ सेम त्यस्तै हुने, कुर्आनको श्लोक जस्तै हुने हुन्थ्यो, तर छैन। बरु उहाँले यो भन्दा पनि हुन्थ्यो कि यो चाहिँ मेरो भनाइ हो, यति उत्कृष्ट श्लोक र शैलीहरू यति उत्कृष्ट जसले मेरो महत्त्व चाहिँ र मेरो स्थान चाहिँ उच्च हुन्छ, समाजमा मेरो मान सम्मान यसले गर्दा बढ्छ कि मोहम्मदले यस्तो कुराहरू, यस्तो लेखहरू लेख्नुहुन्छ जसलाई कुनै विद्वानले पनि लेख्न सक्दैन। भन्नाले प्रमाणित हुन्छ कि उहाँको यदि आफ्नै लेख कुर्आन भएको भए कुर्आन र हदिसमा यति प्रकारको र जुन अनौठो प्रकारको दुइटैमा जुन भिन्न भिन्नै भाषा शैलीमा, साहित्यमा, लेखमा जुन फरक छ, त्यो फरक सायद पाइन्थेन होला, तर फरक छ भन्नाले यो प्रमाणित हुन्छ कि कुर्आन स्वयं मुहम्मदको लेख वा मुहम्मदको भनाइ होइन, बरु मुहम्मदको यदि भनाइ, उहाँ सल्लल्लाहु अलैहि वसल्लमको भनाइ, उहाँको कथन भएको भए उहाँले चाहिँ कुर्आन उहाँकै भनाइ हो, मेरो भनाइ हो भनेर भनिहाल्नुहुन्थ्यो। र तर हदिस जुन छ उहाँको स्वयं जुन कथन छ त्यसमा र कुरानमा धेरै फरक छ। यो एउटा प्रमाण हो कि कुरान अल्लाहकै भनाइ हो, अल्लाहकै कथन हो र हदिस भनेको मुहम्मदको आफ्नो कथन, जुन आफ्नो कथन शैली छ उहाँको छुट्टै छ। कुरानको चाहिँ श्लोक र उहाँ कुरानको शैली र साहित्य जुन कुरानमा छ त्यो छुट्टै रहेको छ। र साथसाथै कुरानको विषयमा च्यालेन्ज छ, कुरानले च्यालेन्ज गर्दछ कि यदि कुनै एक श्लोक तिमी भन्छौ कि मुहम्मदको आफ्नो भनाइ हो भने, हे मुहम्मद भनिदिनुस् कि तिमी एक श्लोक मात्रै त्यस्तै तिमी धेरै ठुला ज्ञानीहरू छौ, तिमी पढेका छौ, तिमीलाई आफ्नो भाषामा घमण्ड छ कि हामीलाई मात्र भाषा आउँछ अरूलाई आउँदैन भने तिमी पनि यस्तै कुरानको एउटा श्लोक जस्तै श्लोक तिमी पनि बनाएर ल्याइदेऊ। सक्दैनन् र सक्न पनि कसैले सकेनन्। र यहाँसम्म तर हदिसको कुरा गर्दाखेरि नबी सल्लल्लाहु अलैहि वसल्लमको जुन कथन छ त्यो कथनमा चाहिँ धेरैवटा कुराहरू मिसाउन प्रयास गरिएको छ र मिसाउन पनि मिसाइएको छ, तर पनि प्रख्यात छ त्यो कुरो। त्यसले गर्दा त हो नि हदिसको दर्जा चाहिँ दर्जा श्रेणी बयान गरिएको हुन्छ। एउटा हुन्छ उत्कृष्ट हदिस, सही एकदम शुद्ध तरिकाले नबीकै कथन हो भन्ने प्रमाणित छ। त्यसपछि हसनको चाहिँ श्रेणी आउँछ, त्यसपछि जईफ पनि छ। जईफ भनेको कमजोर हदिस भन्नाले यो खै नबी सल्लल्लाहु अलैहि वसल्लमकै भनाइ हो कि होइन भनेर त्यसमा कुरो आउँछ। यसै गरी मौजू पनि हदिस छ, जुन चाहिँ मनगढन्ते कुराहरूलाई भनिन्छ कि मानिसहरूले आफ्नो तर्फबाट कुनै कुरा भने र भनेर भनिदिए यो हदिस हो भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमको कथन हो यो, नबी सल्लल्लाहु अलैहि वसल्लमको यो कर्म हो यो भनेर भनिदिएका छन्। त्यसले गर्दा हदिसमा यो छ, तर जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको कथन हो, तर कुरानमा कदापि यो आएको छैन कि यो सही हो, यो हसन हो, यो जईफ हो भन्नाले यो प्रमाणित हुन्छ कि कुरान चाहिँ स्वयं अल्लाहकै भनाइ हो, कुनै सृष्टिको भनाइ होइन, मुहम्मदको आफ्नो लेख र आफ्नो भनाइ होइन। यदि उहाँको आफ्नो लेख भएको भए त्यसमा पनि त्यसै प्रकारको कुनै कुरा प्रयास गर्न सकिन्थ्यो र त्यसको सम्बन्ध आफूले मानिसले आफ्नो तर्फबाट भनेको कुराको सम्बन्ध मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग जोड्न सकिन्थ्यो, तर छैन। दोस्रो प्रमाण यो पनि हो कि कुरान चाहिँ यदि हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको स्वयं आफ्नो लेख भएको हुन्थ्यो भने उहाँले अल्लाहको कथन हो भनेर किन भन्नु पर्थ्यो होला? बरु स्वयं उहाँले मेरो कथन हो भनेर भनिदियो भने झन् उहाँको समाजमा महत्त्व चाहिँ उच्च भइहाल्ने हुन्थ्यो। तर साथसाथै उहाँ यो मात्रै होइन, बरु उहाँले अल्लाह एक सृष्टिकर्ता हुन् भन्ने कुरो आउँथिएन। उहाँले भनिहाल्न चाहिँ भन्न सक्नुहुन्थ्यो कि म नै अल्लाह हो, म नै ईश्वर हो, नबी भनेर आफूलाई तल पार्ने उद्देश्य आउँथेन, तर होइन। भन्नाले यो प्रमाणित हुन्छ कि यदि उहाँको आफ्नो उच्च स्थान प्राप्तिको लागि यदि उहाँले यो कुरान श्रेष्ठ छ, सबैको एउटा श्लेख शुद्ध भाषा शैली, यसको साहित्य यो अति बलियो र अति राम्रो छ भने मैले नै यो रचना रचेको हो भने, किनकि म ईश्वर हो, तिमी यो जस्तो गर्न सक्दैनौ भने उहाँको उच्च स्थान भइहाल्ने थियो। तर यो प्रश्न हुन्छ कि उहाँले यस्तो गर्नुभएको छैन भने कुरान चाहिँ अल्लाहकै किताब हो, अल्लाहको तर्फबाट आएको हो, नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो तर्फबाट एक शब्द पनि त्यसमा मिसाउनु भएको होइन। र भन्नाले प्रश्न हुन्छ कि यदि कुरान नबी मुहम्मदको लेख भएको हुन्थ्यो भने यो भन्नु कि यो अल्लाहको कथन हो, यो भन्दा उत्तम यो थियो कि उहाँले भनिहाल्नुहुन्थ्यो कि यो मेरै कथन हो, मैले बनाएको छु, यो मेरो रचना हो। तर यस्तो छैन। तेस्रो प्रमाण यो पनि हो, यदि यो कुरान मुहम्मदको आफ्नो लेख भएको हुन्थ्यो भने त्यतिखेरका जुन धर्म विद्वानहरू थिए, साहित्यकारहरू, लेखकहरू, ती सबैले त्यो कुरानमा पाइएको जुन भाषाको शुद्धिकरण छ, जुन भाषाको एउटा उच्च शैली छ, जुन शैली मानिसको शैली हुनै सक्दैन भन्ने कुरालाई तिनीहरूले यदि मानिसकै तर्फबाट हो भने तिनीहरूले पनि त्यसलाई त्यस्तै सेम बनाउन सफल हुन्थे होला, तर कोही पनि सफल भएन। र यो च्यालेन्ज अहिलेसम्म छ र महाप्रलयसम्म रहनेछ कि कुरआनको एउटा श्लोक जस्तो कुनै एक श्लोक कुनै एउटा सृष्टिले बनाउन सक्दैन, किनकि यो सृष्टिकर्ताको कथन हो, सृष्टिको कथन होइन। र बरु तिनीहरू साहित्यकार, त्यतिखेरका साहित्यकारहरूले त्यसको अपोज गर्नमा बाध्य भए र अर्कोपट्टि केही दिन पछाडि तिनीहरू आफै आत्मसमर्पण गरेर इस्लाममा प्रवेश गरिहाले। यो प्रमाण हो कि कुरआन कुनै व्यक्ति र सृष्टि अथवा मुहम्मदको आफ्नो स्वयं आफ्नो लेख होइन। चौथो प्रमाण, यदि यो कुरआन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आफ्नो लेख भएको भए कुनै पनि यस्तो कुरा पनि आउँथ्यो कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसित कुनै प्रश्न सोधिन्थ्यो, तर उहाँले आफ्नो तर्फबाट स्वयं त्यो प्रश्नको उत्तर दिनमा सामर्थ्य हुनुहुन्थेन, चुप्प लाग्नुहुन्थ्यो। बरु कहिलेकाहीँ त महिनौ, एक एक महिना, दुई दुई महिना लागिहाल्थ्यो, यहाँसम्म कि आकाशबाट अल्लाहले त्यसलाई प्रश्न पार्नुहुन्थ्यो र त्यसको जवाफ कि यस्तो प्रश्न आएमा तपाईँले यो जवाफ दिनुहोस् भनेर उहाँले जवाफ दिनुहुन्थ्यो पछि कुरानको श्लोक आएपछि। भन्नाले यो प्रश्न हुन्छ कि यदि उहाँको आफ्नो भनाइ भएको भए उहाँले कुर्ने कुरो नै थिएन, प्रतीक्षा गर्ने, चुप्प लाग्ने कुरो नै हुन्थेन, बरु उहाँले स्वयं सोध्ने बित्तिकै त्यसको उत्तर दिइहाल्नुहुन्थ्यो होला, तर यस्तो भएन। भन्नाले यो पनि प्रमाण हो कि उहाँ कसैको तर्फबाट, अल्लाहको तर्फबाट आउने प्रश्नको उत्तरको प्रतीक्षामा बसिहाल्नुहुन्थ्यो अनि जति दिनपछि पनि अल्लाहको तर्फबाट आउँथ्यो आदेश, त्यति दिन आउने बित्तिकै उहाँले सहाबाहरूलाई त्यो कुरो चाहिँ सुनाउनुहुन्थ्यो कि अल्लाहको तर्फबाट यो प्रश्नको उत्तरमा यसको आदेश यस्तो रहेको छ भनेर अल्लाहले प्रश्न पार्नु भएको छ। यो पनि एउटा ठुलो प्रमाण हो कि कुरआन चाहिँ अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको स्वयं आफ्नो लेख होइन, बरु अल्लाहको तर्फबाट आएको स्वयं अल्लाहकै कथन हो, अल्लाहकै भनाइ हो। अल्लाह हामी सबैलाई सद्बुद्धि देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाह।